नमस्कार, म अशोक धिताल बाउन्डन। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सार्थक मझेरी युट्युब च्यानल। तपाईँले यस च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला।
नमस्कार, सार्थक मझेरी युट्युब च्यानल हेर्दै गर्नुहुने तपाईलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, म प्रकाश टन्डनको तर्फबाट आज पनि म रचनासँगै प्रस्तुत भएको छु। हामीलाई माया गरी रचना प्रेषित गर्नुभएको छ निरन रिजाल बर्दियाबाट हुनुहुन्छ भने त्यसै गरी अर्का मित्र हुनुहुन्छ हामीसँग मायालु मुस्कान हाल बिरानो सहर लेख्नु भएको छ। हामीलाई निकै माया गर्नुहुने मध्ये मायालु मुस्कान पनि एक पर्नुहुन्छ। त्यसै गरी निरन रिजाल पनि हाम्रो माया गर्ने दर्शक तथा निरन्तर दर्शक श्रोता मध्ये एक पर्नुहुन्छ। तपाई जस्तै भिडियो अन्तिमसम्म हेर्नुहोला। के कस्तो लाग्छ तपाईलाई मनमा लागेको आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्स मार्फत लेख्न नबिर्सनुहोला, हेर्दै गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला। मैले रचना उठान गर्ने अनुमति लिँदछु। पहिलो रचना प्राप्त छ मेरो हातमा, मायालु मुस्कानजीको रचना वाचन गर्ने अनुमति लिँदछु। मायालु मुस्कानजीले प्रेषित गर्नुभएको सायरी सुरु हुन्छ यसरी। पहिले मेरो जिन्दगीमा जुन तारा झैँ छायो किन, पहिले मेरो जिन्दगीमा जुन तारा झैँ छायो किन, यो मुटुमा आगो लगाई अन्तै माया लायो किन, साँचो माया गरे मैले तिमी रहेछौ जाली, अरूसँग नाता गाँस्यौ म अलपत्र फाली, कि त माया नलाऊ कि त साथ देऊ जीवनभरि, परेवा गुडमा छोडी तिमी उड्यौ चरीसरी, घाउ भए त मलम लाउँथे देखिने घाउ छैन, तिमी जस्तो निष्ठुरीलाई मुटुमा ठाउँ छैन, मलाई विश्वासघात गरे झैँ अरूलाई नगर्नु, जसलाई रोज्यौ उसैलाई साथ देऊ मेरो याद नगर्नु, तिमी हाँस जिन्दगीमा मैले सधैँ रुन्छु, बिछोडको पल सम्झिँदा बेहोस पनि हुन्छु। हजुर, मायालु मुस्कानजीको यो सायरी वास्तविक जीवनका सारांश पेश गर्ने जमर्को गरेको छु। सार्थक मझेरीसम्म यो मौकाको लागि धेरै धेरै धन्यवाद हो सार्थक मझेरी परिवारलाई लेख्नु भएको छ र मायालु मुस्कानजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई माया गरी रचना प्रेषित गर्नुभयो, निरन्तर मायाको अपेक्षा राख्दछौँ र निकै मिठो रचना कोर्नु भएको छ, यहाँलाई धन्यवाद। र मेरो हातमा दोस्रो रचना प्राप्त छ, गजल प्राप्त छ। निरन रिजालजीका गजल म क्रमशैसँग वाचन गर्ने अनुमति लिँदछु र भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिँदै गर्नुहोला। निरन रिजाल बर्दियाबाट प्रेषित गर्नुभएको पहिलो गजल उठान गर्ने अनुमति लिँदछु। हातमा फिता थमाउँछ अनि आफू दौडिएर जान्छ, हातमा फिता थमाउँछ अनि आफू दौडिएर जान्छ, प्राय समयले सबैलाई यसरी नै चुनौती दिएर जान्छ। आफूसँग जति खुसी छ त्यत्तिकैमा खुसी रहनुहोस्, याद रहोस् मानुमा मुरी खन्याउँदा पोखिएर जान्छ। गजब पाएछ रुपैयाँको दुनियाँले मतलबको सहर, जस्तै किनारासँग नदी निरन्तर नजिकेर जान्छ। ए सरकार के सजाय छ तेरो कानुनको किताबमा, जसले प्रेमको नाममा यौवन कुल्चिएर जान्छ। सुहाउँदो जोडीको सम्बन्ध यसरी बुझ्न पाएको छु, जहाँ पैताला मुनि जोडी चप्पल च्यापिएर जान्छ, जहाँ पैताला मुनि जोडी चप्पल च्यापिएर जान्छ। हजुर, मायाको भाव झल्काउँदै कोरिएका यी शब्द निकै उत्कृष्ट छन्। निरन रिजालजीलाई म विशेष धन्यवाद दिन चाहन्छु र यहाँका शब्द निरन्तर कोरिरहन्, भोलिका दिनमा पनि हामीसँग यहाँसम्म आइपुगोस् यही अपेक्षा राख्दै म दोस्रो गजलतर्फ लाग्दछु।
निरन रिजालजीको दोस्रो गजल सुरुवात हुन्छ यसरी। बुझिराख्नु पर्छ यस्तो मोतीले कहिल्यै प्यार हुँदैन। बुझिराख्नु पर्छ यस्तो मोतीले कहिल्यै प्यार हुँदैन। जस्तो कि अलग अलग ढुङ्गामा यात्रा सवार हुँदैन। त्यसैको नाम लेखिएको छ तालिकाको प्रथममा, जुन व्यक्तिले भनेर हिँड्छ मबाट भ्रष्टाचार हुँदैन। एउटा कोहिनुरको उपमा दिई टिकाएर राख्नुहोस्, विधवा नारी जस्तै हो सच्चा प्यार बारम्बार हुँदैन। मेरो लागि मर्न सक्छौ भन्ने कुरामा ऊ मर्न पुग्यो। बुझे प्रहारमा वचनभन्दा ठुलो कुनै औजार हुँदैन। पराजित पछि हो उसले आफूलाई चित्र पाएको, कसले भन्छ जितभन्दा ठुलो उपाधि हार हुँदैन। हो, कसले भन्छ जितभन्दा ठुलो उपाधि हार हुँदैन। अवश्य पनि मायालाई समर्पित गर्दै भावना पोख्नु भएको छ, आफ्नो मनको भाव पोख्नु भएको छ। निकै उत्कृष्ट शब्द सहित गजल कोर्नु भएको छ निरन रिजालजी। यहाँको यो साहित्य यात्रा निरन्तर रहिरहोस् अपेक्षा राख्दछु र तेस्रो गजल अर्थात् अन्तिम गजल वाचन गर्ने अनुमति लिँदछु। निरन रिजालजीको अन्तिम गजल यसरी सुरुवात हुन्छ। कसै कसैलाई जिन्दगीमा मृत्युको यस कारण खाँचो हुन्छ। कसै कसैलाई जिन्दगीमा मृत्युको यस कारण खाँचो हुन्छ। त्यसपछि त आफ्नो अलग दुनियाँ हुन्छ, अलग बाटो हुन्छ। ज्योति गुमाएर मात्र जिन्दगी अन्धकार हुन्छ भन्ने पनि छैन। एकछिन सूर्यसँग आँखा जुदाउनुहोस्, दुनियाँ अँध्यारो हुन्छ। प्रश्न मान्छे कमाउने उपाय थियो, जवाफ यसरी फर्काइदिए। उसको मनपर्ने आहार खोसिएपछि कुकुर पनि आफ्नो हुन्छ। कसैलाई चोट प्रहार गरिरहनु पिठ्युमा बम बोक्नु सरह हो। बुझ्नुहोस्, चोट पाएरै बन्चरो पनि हत्यारा हुन पुगेको हुन्छ। तिम्रो प्रहारबाट हो तिमी मेरो हो, म तिम्रो भनेर आभास हुने। थाहा होला एउटा आखल पनि सुसल बिना एक्लो हुन्छ। थाहा होला एउटा आखल पनि सुसल बिना एक्लो हुन्छ। हजुर, यो गजल निरन रिजाल बर्दियाबाट प्रेषित गर्नुभएको थियो र मायामा समर्पित हुँदै कोरिएका यी तीन गजल पक्कै पनि उत्कृष्ट थिए र मलाई पनि एकदमै मन पर्यो। निरन रिजालजीलाई विशेष धन्यवाद दिन चाहन्छु र म माफी पनि माग्न चाहन्छु। हामीलाई धेरै पहिलेदेखि नै एउटा सायरी प्रेषित गर्नुभएको थियो मायालु मुस्कानजीले। हामीले केही रचना सङ्कलन गरेर एकमुष्ट वाचन गरिने हुँदा तपाईँको अलिकति ढिला भएको हो, यसको लागि म शिर निहुराएर क्षमा प्रार्थी छु र आगामी दिनमा पनि तपाईँको माया निरन्तर पाइरहियोस् भन्ने पुनः अपेक्षा राख्दै र भिडियो अन्तिमसम्म हेर्नुभयो। यदि तपाईँसँग पनि यस्तै यस्तै रचना छन् भने कृपया हामीलाई सम्पर्क गर्नुहुनेछ। सम्पर्क गर्ने तरिका कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुनेछ, साथमा डिस्क्रिप्सनमा हामीले लिङ्क दिएका छौँ, फेसबुक मार्फत अनि ट्विटर मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ र सामाजिक सञ्जालका लिङ्क हामीले डिस्क्रिप्सनमा दिएका छौँ, त्यहाँनिर हेर्न सक्नुहुनेछ अनि हामीसँग जोडिन सक्नुहुनेछ। सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु हुनको लागि पनि म विनम्रपूर्वक अनुरोध गर्दछु। तपाईँको एक सब्सक्राइब नै हाम्रो लागि उत्प्रेरणा हुन्छ, तसर्थ पनि हामीसँग जोडिन नबिर्सनुहोला। रचनाको लागि निरन रिजाल अनि त्यसै गरी मायालु मुस्कान दुवैजनालाई म विशेष धन्यवाद दिँदै अन्तिमसम्म हेर्नुहुने यहाँलाई विशेष धन्यवाद। सम्पादन कक्षबाट साथ दिनुहुने सर्मिला बोगटीसँगै आवाजबाट म प्रकाश टन्डन यो विशेष कार्यक्रमबाट ओझेल पर्ने आज्ञा चाहन्छु। सार्थक मझेरीसँगै रहनुहोला। बाँकी समय तपाईँको शुभ रहोस्। धन्यवाद।